यदि तपाईँ चाहिँ 10 पास हुनुहुन्छ भने तपाईँ सरकारी जागिर खाने ठुलो अवसर चाहिँ नेपाल टेलिकम यानि कि नेपाल दूरसञ्चार कम्पनीले ठुलो सङ्ख्यामा विज्ञापन खुलाएको छ। स्थायी कर्मचारीको लागि चाहिँ तपाईँको चाहिँ शैक्षिक योग्यता तपाईँ यदि एसईई पास हुनुहुन्छ भने तपाईँले पनि एप्लाई गर्न सक्नुहुन्छ। त्योभन्दा माथिल्लो भयो भने तपाईँको शैक्षिक योग्यता झन् राम्रो भइहाल्यो। कति सङ्ख्यामा खुलेको छ, कति उमेर चाहिन्छ लगायत अन्य सम्पूर्ण जानकारी आजको भिडियोमा जानकारी दिने नै छु। भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला, मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। यहाँ देख्न सक्नुहुन्छ नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकमको केन्द्रीय कार्यालयले चाहिँ अब पदपूर्ति समितिले खुलाएको छ र यहाँ चाहिँ दिएको छ खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको दरखास्त आह्वान सम्बन्धी सूचना रहेको छ। त्यसपछि अब यहाँ चाहिँ दिएको छ, यहाँ चाहिँ मुख्य मुख्य कुराहरू छ, यहाँ चाहिँ पढ्छौँ हामी। लोकसेवा आयोगबाट सहमति प्राप्त भए बमोजिम यस कम्पनीमा रिक्त रहेका निम्नलिखित पदहरूमा नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको कर्मचारी निपावाली 2078 संशोधन समेत बमोजिम खुल्ला तथा समावेशी प्रतियोगिताद्वारा स्थायी पदपूर्ति भनेपछि तपाईँ चाहिँ स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले निम्न अनुसार योग्यता पुगे विनियम 17 बमोजिम अयोग्य नभएका र लोकसेवा आयोगबाट सञ्चालित परीक्षामा अनियमितता गरेको सम्बन्धमा यसअघि निश्चित समय अवधि आयोगद्वारा सञ्चालित कुनै पनि परीक्षामा सहभागी हुन नपाउने गरी कारबाहीमा नपरेका इच्छुक नेपाली नागरिकबाट चाहिँ अनलाइन दरखास्त आह्वान गरिन्छ भनेको छ। र तपाईँको यहाँ चाहिँ दिएको छ आवेदकले नेपाली नागरिकताको प्रमाणपत्र, हालसालै खिचिएको पासपोर्ट साइजको फोटो, दरखास्तको नमुना, आफूले हासिल गरेको न्यूनतम शैक्षिक योग्यताहरूको प्रमाणपत्रहरू, तालिम अनुभव, व्यावसायिक परिचय तथा प्रमाणपत्रहरू, आवश्यक हुने पदका लागि चाहिँ समावेशीको प्रमाणपत्र र समकक्षता निर्धारण पत्र र लोकसेवा आयोगबाट चाहिँ पूर्व योग्यता परीक्षा लिने पदको हकमा पूर्व योग्यता परीक्षा उत्तीर्ण भए प्रमाणपत्र अनलाइन फारमको निर्दिष्ट स्थानमा अपलोड गरी कम्पनीको चाहिँ वेबसाइट रहेको छ। यो वेबसाइटमा तपाईँले चाहिँ वेबसाइट रहेको छ www.ntc.net.np वा तपाईँले vacancy.ntc.net.np मार्फत तपाईँले चाहिँ अनलाइन सिस्टमद्वारा चाहिँ दरखास्त दिनुपर्नेछ। तपाईँले चाहिँ अनलाइन सिस्टमबाट तपाईँले चाहिँ दरखास्त दिनुपर्ने हुन्छ र रिक्त नपुगेका, म्याद नाघी वा दरखास्त संलग्न गर्नुपर्ने आवश्यक कागजातहरू संलग्न नभई पेश भएका दरखास्त उप कुनै कारबाही हुने छैन भनेको छ। तपाईँको चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। अनलाइन सिस्टम फारम भर्दा आवेदकले भरेको र अपलोड गरेका विषयहरू चाहिँ तोकिएको बमोजिममा नभएमा वा झुट्टा ठहरिएमा त्यस्ता विषयहरूको हकमा चाहिँ आवेदक स्वयं नै जिम्मेवारी हुनेछ भनेर दिएको छ। लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ भनेको छ। र अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ विज्ञापन नम्बर यहाँनिर रहेको छ। त्यसपछि अब त्यो तपाईँको चाहिँ सेवा समूह यहाँनिर चाहिँ रहेको छ, प्राटे भनेको छ, तह देख्न सक्नुहुन्छ 9 रहेको छ सुरुमा त। त्यसपछि यसमा अब 2 जना जम्मा देख्न सक्नुहुन्छ, दलित 1 जना भनेको छ, खुल्ला 1 जना भनेको छ। यसरी 9 तह छ। त्यसपछि 8औं तह पनि रहेको छ, वरिष्ठ इन्जिनियर रहेको छ, वरिष्ठ प्रशासकीय अधिकृत रहेको छ, 8औं तहमा वरिष्ठ लेखा अधिकृत रहेको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ टोटल कतिजनाको खुलेको छ, यहाँनिर साइडमा हेर्न सक्नुहुन्छ, मैले देखाइरहेको छु। एकदमै अब धेरै छ यहाँ चाहिँ खुलेको हुनाले वरिष्ठ लेखा अधिकृत रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि टेलिकम इन्जिनियर कम्प्युटरतर्फको भइहाल्यो 7औं तहको। त्यसपछि देख्न सक्नुहुन्छ 7औं तहको टेलिकम इन्जिनियर इलेक्ट्रिकल रहेको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब कति सङ्ख्यामा खुलेको छ। त्यसपछि देख्न सक्नुहुन्छ तह 7औंको इन्जिनियरिङ सिभिलमा रहेको छ, 6औं तहमा देख्न सक्नुहुन्छ सहायक प्रशासकीय अधिकृत रहेको छ। त्यसपछि देख्न सक्नुहुन्छ 6औं तहमा चाहिँ सहायक लेखा अधिकृत रहेको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ कति कति सङ्ख्यामा छ साइडमा हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ 5औं तहमा चाहिँ ओभरसियर रहेको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ ओभरसियरमा तपाईँको चाहिँ 2 जना जम्मा रहेको छ र यसमा खुल्लामा 1 जना र महिलामा 1 जना रहेको छ भने यहाँ चाहिँ 4औं तह देख्न सक्नुहुन्छ, एकदमै बढी खुलेको छ। सहायकमा देख्न सक्नुहुन्छ 4औं तहको सहायकमा चाहिँ 23 जनाको अब पद सङ्ख्या खुलेको छ भने 13 चाहिँ खुल्लामा छ। त्यसपछि महिला भनेको 3 जना छ र तपाईँको आदिवासी जनजाति 3 जना, अरू चाहिँ मधेसी र दलित गरेर दुई दुईजना रहेको छ। त्यसपछि 4औं तहमा देख्न सक्नुहुन्छ टेलिकम टेक्निसियनमा चाहिँ 12 जना टोटल खुलेको छ। यहाँनिर कुन कुन अब यहाँ चाहिँ समावेशीतर्फ खुलेको छ हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ चाहिँ 3औं तहमा रहेको छ जुनियर टेक्निसियनमा चाहिँ 18 जनाको खुलेको छ, यहाँ चाहिँ समावेशीतर्फ हेर्न सक्नुहुनेछ, देख्न सक्नुहुन्छ। अब तपाईँको यहाँ चाहिँ दिएको छ तपाईँको चाहिँ जुन तह रहेको छ त्यो तह अनुसारको चाहिँ आवश्यक न्यूनतम योग्यता भनेर दिएको छ। यो न्यूनतम योग्यता तपाईँको तह अनुसारको 9 तहका लागि, 9 तहका लागि, 8औं तहका लागि के के छ भनेर चाहिँ दिएको छ। यहाँ चाहिँ सर हेर्न सक्नुहुन्छ। अब एक एक गरेर भन्दा यहाँ चाहिँ एकदमै भिडियो लामो हुने हुँदा चाहिँ म इम्पोर्टेन्ट कुराहरूलाई चाहिँ विशेष फोकस गर्छु। र तपाईँको अब यहाँ माथितिर हेर्नुहोला तपाईँको चाहिँ अब के के चाहिन्छ भनेर। त्यसपछि अब उमेरको हद दिएको छ, देख्न सक्नुहुन्छ। दरखास्त दिने अन्तिम मितिसम्म सहायक स्तर पदका लागि चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्ने हुन्छ। तह 6 देखि 7 सम्मको लागि चाहिँ रहेको छ भने त्यस्तै अब साथै सबै पदका लागि महिला र अपाङ्गता भएका उम्मेदवारको हकमा चाहिँ महिलाको माथिल्लो 40 वर्ष ननागेको हुनुपर्ने हुन्छ भनेर भनिएको छ। यहाँ चाहिँ अब विशेष कुराहरू चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ कुन कुन कुराहरू इम्पोर्टेन्ट छ र तपाईँको चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। अब तपाईँको यहाँ चाहिँ म दरखास्त दस्तुर सम्बन्धी भनिदिन्छु। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ अधिकृत स्तर त 8 देखि 9 को लागि चाहिँ देख्न सक्नुहुन्छ 800 रुपियाँ रहेको छ र यदि तपाईँ समावेशी हो भने चाहिँ थप 200 लाग्नेछ भनेको छ अधिकृत स्तरको लागि भने। त्यसपछि तपाईँको चाहिँ सहायक त 5औँको ओभरसियरका लागि चाहिँ 500 रुपियाँ लाग्नेछ र तपाईँको चाहिँ यहाँ चाहिँ सहायक 4को लागि 500 रहेको छ भने सहायक 3को लागि चाहिँ सहायक स्तर 3को लागि चाहिँ 300 रहेको छ र तपाईँ समावेशीतर्फ हो भने तपाईँको चाहिँ 100 रुपियाँ चाहिँ यस्ता लाग्नेछ भनेर भनिएको छ। र तपाईँले यहाँ चाहिँ कसरी दिने, के के दिने, तपाईँ समावेशी अब दरखास्त दिँदा उम्मेदवारले तयार गर्नुपर्ने कागजातहरू दिएका छन्। यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ नेपाल टेलिकमको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ अथवा यहाँ चाहिँ तपाईँले यसरी चाहिँ भिडियोलाई स्टप गरेर पनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ अथवा डाउनलोड गरेर मजाले एकछिन हेर्न सक्नुहुन्छ। साथीहरू, यही नै जानकारी रहेको थियो। नेपाल टेलिकममा चाहिँ ठुलो सङ्ख्यामा विज्ञापन खुलेको, विशेष गरी चाहिँ 3 तह 4 र तपाईँको चाहिँ 5 तहसम्म खुलेको छ। एकदमै बढी भने माथिल्लो तहहरूमा पनि खुलिरहेको छ। जुनियर टेक्निसियनमा चाहिँ 18 जना, टेलिकम टेक्निसियनमा चाहिँ 12 जनाको र सहायकमा चाहिँ 23 जनाको खुलेको छ। यहाँ चाहिँ जानकारी दिइसकेको छु। यस्तै जानकारीको लागि चाहिँ भिडियोलाई मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनुहोला भन्दै आजको यो भिडियोबाट बिदा लिन्छु। नमस्कार।